निखिल उप्रेतीको जन्मदिनको अवसर पारेर जेठ 2 गते रिलिज डेट र फर्स्ट लुक पोस्टर रिलिज गर्ने कुरा थियो, तर विभिन्न कारणवश चलचित्र आचार्यका मेकर्सहरूले केही पनि रिलिज गरेनन्। तर हिजो भर्खरै मात्र एक अन्तर्वार्तामा सञ्चिता लुइटेलले बताएअनुसार भन्ने हो भने अब केही दिनमा चलचित्रको रिलिज डेट र फर्स्ट लुक पोस्टर रिलिज हुँदैछ र त्यहाँ सञ्चिता लुइटेललाई केही पत्रकार साथीहरूले सोधेका थिए, ट्रेलर गजबको बनेको छ अरे, प्याराग्लाइडिङको एक्सन सिनहरू एकदमै भयङ्कर छ अरे, यस्ता कुराहरू सञ्चिता लुइटेललाई सोधिएको थियो र त्यही कुरालाई अझै थप्दै सञ्चिता लुइटेलले बताइन्, चलचित्रमा प्याराग्लाइडिङ एक्सन मात्र होइन अन्य धेरै कुराहरू पनि देख्न पाइनेछ, जुन कुराले गर्दाखेरि यति बेला दर्शकहरूमा झनै एक्साइटमेन्ट बढेको छ। त्यतिकैमा सञ्चिता लुइटेलले बताएअनुसार अब निखिल उप्रेती र सञ्चिता लुइटेलका छोराछोरीहरू यो सानो उमेरमा नै यति बेला प्याराग्लाइडिङको पाइलट बनिसकेका छन्। यति बेला उनीहरू दुवैजना निखिल उप्रेतीसँग कम्पिटिसन गर्दै आकाशमा उडिरहेको देख्न सकिन्छ र सञ्चिता लुइटेलले बताएअनुसार चलचित्र दशैंमा होइन त्योभन्दा अगाडि नै आउने कुरा चलिरहेको छ र त्यसको आधारमा भन्ने हो भने चलचित्र साउन या भदौमा आउन सक्छ। त्यसै पनि साउन र भदौमा अन्य थुप्रै चलचित्रहरूको पनि लाइन लागेको छ। यदि यो डेटमा निखिल उप्रेतीको बहुप्रतीक्षित फिल्म आचार्य आयो भने अन्य थुप्रै चलचित्रहरूको भागाभाग हुने सम्भावना देखिएको छ। पछिल्लो समय आचार्य चलचित्रको हाइप जुन किसिमको देखिएको छ त्यसको आधारमा भन्नुपर्दा यो चलचित्रको लागि नेपाली बक्स अफिसले एक महिनाको लागि पुरै ठाउँ खाली गर्नुपर्ने अवस्था आउन सक्छ र अझ एक्सन प्लस स्टोरी पनि उस्तै दमदार निस्कियो भने यहाँ कसैको पनि केही लाग्दैन। फिल्म आचार्यले 1 देखि 2 महिनासम्म बक्स अफिसमा रुल गर्न सक्छ। यो चलचित्र रिलिज गर्दै गर्दाखेरि बिहानको 4-5 बजेबाट सो लगाउने हो भने पनि हाउसफुल हुने सम्भावना देखिएको छ। यो फिल्मको हाइप केजीएफ र पुष्पाको भन्दा कम छैन। त्यतिकैमा फेरि उता डिरेक्टर किर्सा चौलागाईले एउटा स्ट्याटस लेखेकी छिन्, स्यालहरू कराउने भनेको बाघ नआउन्जेल हो, बाघ आइसकेपछि सबै चुपचाप हुनेछन्। डिरेक्टर किर्सा चौलागाईले यो कुरा कसलाई भनिन् भन्ने कुरा दर्शकहरूले ठम्याउन सकेका छैनन्। राजनीतिज्ञहरूलाई भनिन् कि चलचित्रका हिरोहरूलाई भनिन् त दर्शकहरू पनि कन्फ्युज भएका छन्। र मलाई त लाग्छ एउटा फिल्मकर्मीले पक्कै पनि फिल्मप्रति नै कटाक्ष गरेको हुनुपर्छ। साँच्चै भन्ने हो भने रियल सुपरस्टार भनेको त्यो हो जसले कुनै दसैँ तिहार र नयाँ साल भन्ने चाडबाड हेर्दैन। ऊ जुन समयमा आफ्नो चलचित्र लिएर आउँछ त्यही समय दर्शकहरूको लागि फेस्टिभल हुनेछ। एउटा साधारण डेटमा आफ्नो फिल्म हालेर पनि सुपर डुपर हिट भयो भने त्योभन्दा धमाकेदार स्टारडम अरू केही पनि हुनै सक्दैन। यहाँ यति बेला मै हुँ भन्ने हिरोहरूको फिल्म दसैँ तिहार र नयाँ साल जस्तो चाडबाडमा लगाउँदै गर्दा पनि फ्लप भइरहेका छन्। असली स्टारडम भएको हिरोलाई के दसैँ के तिहार, सधैँ एउटै सदाबहार, जुन दिन आए पनि दर्शकहरूको लागि फेस्टिभल हुनेछ। र मलाई यस्तो लाग्छ निखिल उप्रेतीको फिल्म आचार्य यसपालि दर्शकहरूले स्टोरी जस्तो सुकै होस् एक्सनकै लागि भए पनि एकपटक अवश्य हेर्नेछन्, किनभने निकै लामो समयपछिको कमब्याक अनि एक्सन चलचित्रहरूमा पनि एकदमै फरकपन, यस्ता कुराहरू एक्सपिरियन्स गर्न पाउनेछन् दर्शकहरूले। हुन पनि हो, यहाँ त एक्सनमा निखिल उप्रेती नआउने हो भने मोनोटोनस नै हुने रहेछ। सबै हिरोहरूको एउटै किसिमको एक्सन, अब निखिल उप्रेतीबाट चाहिँ अलिकति फरकपनको आशा गरिएको छ। आशा गरौँ चलचित्र चाँडै हेर्न पाइएला जस्तो छ। फेरि यता थोरै कुरा गरौँ गत शुक्रबारबाट रिलिज भएको दुई चलचित्र एकमुठी बादल र लाइफ ड्यामेजको। जुन एकमुठी बादलमा आँचल शर्मा मुख्य भूमिकामा थिइन् भने लाइफ ड्यामेजमा सुरक्षा पन्त थिइन्। यी दुवै चलचित्रहरूले बक्स अफिसमा पानी पनि माग्न पाएनन्। हुन पनि कसरी मागोस्, न कुनै बलियो कथा, न कुनै प्रचार प्रसार, न त दर्शकहरू नै यस्तो फिल्म हेर्न इन्ट्रेस्टेड देखिन्छन्, जस कारणले गर्दाखेरि बक्स अफिसमा यी दुई चलचित्रहरू नराम्रोसँग पिटिए। उता अर्को चलचित्र युनिभर्सिटी अफ गुन्डाजमा अभिनेता सलिनमान बानियाको जोडीको रूपमा जापानिज नायिका मिना यशोदाको इन्ट्री भएको छ। अब नेपालमै यतिका धेरै हिरोइनहरू हुँदाहुँदै किन ल्याए होला नि त जापानबाट? के इन्डस्ट्रीमा देखाउनकै लागि हो या त कथाले नै माग्यो? त्यो त चलचित्र आएपछि दुधको दुध पानीको पानी भइ नै हाल्नेछ। उता अर्कोतिर ब्लकबस्टर नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले आफ्नो नयाँ चलचित्र सिन्दुरे जात्राको छायाङ्कन सुरु गरेका छन्, जुन चलचित्रमा उनले पूर्णबहादुरको सारङ्गीका दुई मुख्य कलाकार विजय बराल र अञ्जना बराइलीलाई मुख्य भूमिकामा लिएका छन्। र फेरि यता पूर्णबहादुरकै सारङ्गीका प्रोड्युसरले भने रोल नम्बर 1 को ट्रेलर सार्वजनिक गरेका छन्। यो चलचित्र यही जेठको 15 गतेबाट रिलिज हुँदैछ। चलचित्रको ट्रेलर हेर्दाखेरि पूर्णबहादुरको सारङ्गीसँग धेरै कुराहरू मिल्दोजुल्दो देखिन्छ। उक्त चलचित्रमा मुकुन्द भूषाल, सुशाङ मैनाली, रेणुनाथ योगी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउँछौँ र बाल कलाकारको रूपमा भने निर्भीक रेग्मी मुख्य भूमिकामा देखिएका छन्। यस फिल्मलाई जोन योन्जनले डिरेक्सन गरेका छन् र प्रोड्युसर रहेका छन् विनोद पौडेल र जानवी पौडेल। उता अभिनेत्री निता ढुङ्गानाको डेब्यू निर्देशकीय फिल्म पार्वतीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। गत शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच निर्माण पक्षले फिल्मका दुई पोस्टर सार्वजनिक गरेका थिए। उक्त पोस्टरमा निता ढुङ्गाना र अशोक दर्जीलाई केन्द्रमा राखिएको छ। पोस्टरले फिल्मको कथावस्तु र पात्रहरूको मनोदशा दर्शाएको छ। जे होस्, फर्स्ट लुक पोस्टर एकदमै आकर्षक छ र यो चलचित्र भदौको 12 गते रक्षाबन्धनको अवसर पारेर रिलिज हुँदैछ। उता अर्को चलचित्र चिरञ्जीवी भवको भने कलाकारहरू फाइनल गर्ने काम सकिएको छ। उक्त चलचित्रमा हरिवंश आचार्य, आशीर्वाद छेत्री, प्रशंसा रायमाझी, गजित विष्ट, हरिश निरौला, सुस्मिता कुँवर, सुमन कार्की जस्ता कलाकारहरू फाइनल भएका छन् र यस फिल्मको डिरेक्टर भने परानका डिरेक्टर दीपक प्रसाद आचार्य यानि कि काकु, जसले यसअघि परान जस्तो ब्लकबस्टर चलचित्र दिइसकेका छन्। र फेरि यता निर शाहको निर्देशनमा बन्दै गरेको फिल्म कमला मिसको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ, जुन फर्स्ट लुक पोस्टरमा धेरै कुराहरू बोलिएको छ र यो पोस्टर हेर्दाखेरि निकै आकर्षक पनि देखिन्छ। एकातिर सरस्वतीको मूर्ति समावेश गरिएको छ र अर्कोतिर हेर्ने हो भने कलाकारको आधा मात्रै फेस रिभिल गरिएको छ। पक्कै पनि हुनुपर्छ, यिनै हुन् कमला मिस। चलचित्रको पोस्टरमा कोही किन बर्बाद होस् भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यस्ता कुराहरूले चलचित्रको क्युरिसिटी अझै धेरै बढाउँछ, जुन यो चलचित्र यही साउनको 22 गतेबाट रिलिज हुँदैछ। अब कुरा गरौँ यही जेठको 8 गतेबाट रिलिज हुने दुई चलचित्रको बारेमा, जुन फिल्मको रिलिजको तयारी अन्तिम अवस्थामा छ र यी दुई चलचित्रहरूले बक्स अफिसमा एकदमै राम्रो प्रदर्शन गर्ने सम्भावना देखाएको छ। यी दुई फिल्मलाई लिएर दर्शकहरूप्रति एकदमै धेरै एक्साइटमेन्ट बढेको देखिन्छ। चलचित्र मिज्यूमा दयाहाङ राई, सौगात मल्ल र तेरिया मगर जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने फिल्मको डिरेक्टर रहेका छन् अनिल बुढा मगर र फिल्मको प्रोड्युसर रहेका छन् जनक घरती मगर। उता काजीमा भने विपिन कार्की र केके अधिकारीलाई मुख्य भूमिकामा देख्न पाइने भएको छ र यस फिल्मका डिरेक्टर लक्ष्मण रिजाल रहेका छन् भने प्रोड्युसर रहेका छन् रामप्रसाद रिजाल। यता फेरि वैशाखको 25 गतेबाट रिलिजमा आएको चलचित्र लाली बजारले 11 दिनमा 4 करोड 29 लाखको ग्रस कलेक्सन गरेको छ। अनेकौं विवादको सामना गर्दै अगाडि बढेको यो चलचित्र जसले दर्शकहरूको मन जित्न सफल भयो र बक्स अफिसमा पनि एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। उता एकै दिन रिलिज भएको चलचित्र मालती मङ्गलले र गुरुआमा भने धेरै पछाडि छोडिएका छन्, जसको बक्स अफिस कलेक्सन अहिलेसम्म 50 लाख पनि कटेको छैन। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।